रासपा प्रदेश संरचना खारेज गर्ने पक्षमा नभएको रासपा सभापति रवि लामिछानेको भनाई। नागरिकलाई सम्बोधन गर्ने र सुशासनको सवालमा सरकार सफल भएको रवि लामिछानेको जिकिर। सुकुम्बासीलाई रवि लामिछानेको ढाडस, निर्धक्क हुनुहोस्, तपाईहरूको वर्षौंदेखिको दुःख भुलाउनेछौँ। कमी कमजोरी भएका रहेछन् भने भविष्यमा नदोहोरिउन् भन्नेमा सचेत छौँ। सरकारका 100 दिनबारे रवि लामिछानेको धारणा। सहयोग गरेको स्क्रिनसट राखेर देखाओस् न क्युआर पार्टी भन्नेहरूलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको जवाफ। सरकारले 100 दिनमा जनताले महसुस हुने गरी काम गर्न सकेन, अध्यक्ष राईको टिप्पणी। कानून मन्त्री सोभिता गौतमका 100 दिन के छन् उपलब्धि, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। सरकारका 100 दिन संसदबाट कानून निर्माणको लक्ष्य अधुरै। ऊर्जा क्षेत्रमा सरकारका 100 दिन सकारात्मक प्रयास, सरकारवालासँग परामर्श अभाव। मालपानीको गाडी चढ्ने बालेन, दीपकसँग सेयर लिने सुदन अनि समाउने विष्णु पौडेललाई भन्दै नेकपा एमालेका सचिव महेश बस्नेतको प्रश्न। देउबा समूहले सम्पर्क कार्यालय असार 22 गते औपचारिक उद्घाटन गर्ने। शिक्षा क्षेत्रको सुधारका लागि विद्यालयलाई दलगत प्रभावबाट मुक्त गर्न आवश्यक रहेको नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको जोड। विधानको बाधा अड्काउ फुकाएर केन्द्रीय समिति समायोजनमा मिलेन कुरा। विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब मन्त्रीहरूले असार 22 गते दिने। बजेटका महत्वाकांक्षी लक्ष्य र विनियोजन बीच तालमेल नमिलेको कांग्रेसको ठहर। सरकारले विद्युतीय सवारीलाई प्रोत्साहन गर्ने नीति ल्याउन सकेन, राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद सुनिल बहादुर थापाको टिप्पणी। सरकारले तत्काल राष्ट्रिय चिया लिलाम बजारको स्थापना गर्नुपर्ने नेकपा राष्ट्रिय सभाकी सांसद उर्मिला अर्यालको जोड। सरकारले मुलुकमा वित्तीय अनुशासन कायम हुने गरी बजेट ल्याउन नसकेको नेकपा एमालेकी राष्ट्रिय सभा सांसद रामकुमारी झाँक्रीको टिप्पणी। एमालेको नजरमा बालेन सरकारको 100 दिन फितलो, अपरिपक्व र विवादास्पद। फूलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। बालेन सरकारको 100 दिन बारे पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको धारणा। काठमाडौँ पूर्ण खोप सुनिश्चित महानगर घोषणा। सिराहामा गोली चलाएर प्रहरीले समात्यो लागु औषध कारोबारी। प्रमुख प्रशासकीय अधिकृत कुटपिट गर्ने 2 जना पक्राउ। सप्तरी कारागार ड्युटीमा रहेका प्रहरी जवानलाई एसएलआर को गोली लाग्यो, सहकर्मी नियन्त्रणमा। वैदेशिक रोजगारी ठगीमा 19 जना विरुद्ध एकै दिन पक्राउ पुर्जी, 25 नयाँ मुद्दा दर्ता। अनुदानको मलमा कालो बजारी सहकारीका सचिव प्रेमनारायण पाण्डे पक्राउ। बैतडीमा बस दुर्घटना, सडकबाट करिब 60 मिटर तल खस्यो। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। इजरायलसँगको फेम ओक सम्झौताको बचाउ गर्दै लेबनानी राष्ट्रपति जोसेफ आउनले भने युद्धको विकल्प कूटनीति मात्र। इन्धनको मूल्य घटेसँगै भियतनाममा रेल भाडा 10% कटौती। पाकिस्तानमा यात्रुवाहक बस भिरमा खस्दा कम्तीमा 40 जनाको मृत्यु। किएभमा रुसी आक्रमण, मृत्यु हुनेको संख्या 30 पुग्यो। इजरायलले इरानी वार्ताकारको हत्या गर्ने योजना बनाएको दावी। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। एन्फा पदाधिकारीलाई विदेश भ्रमणमा रोक नलगाउन अदालतको आदेश। रोनाल्डोको गोलसँगै पोर्चुगल खेलमा फर्कियो, क्रोएसियासँग 1-1 को बराबरी। अल्जेरियालाई हराउँदै स्विजरल्यान्ड अन्तिम 16मा। रोनाल्डोले विश्वकपपछि सन्यास लिने र अनुहारमा बरफ लगाउने ट्रेन्ड के साँच्चै फाइदाजनक छ? त्यो विषयमा विस्तृत जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल असार 20 गते शनिबार, इस्वी सम्वत 2026 जुलाई 4 तारिक असार कृष्ण चतुर्थी एवं आजै अन्तर्राष्ट्रिय सहकारी दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रासपा प्रदेश संरचना खारेज गर्ने पक्षमा नभएको रवि लामिछानेको भनाइको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रासपा प्रदेश संरचना खारेज गर्ने पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। शुक्रबार सिंहदरबारमा पार्टीको संसदीय दलको बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै आफूले पार्टीको प्रथम महाधिवेशनमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा कतै पनि प्रदेश संरचना खारेजीको विषय समावेश नगरिएको बताउनु भएको हो। उहाँले रासपाले प्रदेश खारेजीको प्रस्ताव कतै पनि नराखेको दावी गर्दै प्रदेश संरचनालाई प्रभावकारी बनाउन रेट्रोफिट गर्नुपर्ने विषयमा छलफलको प्रस्ताव गरिएको बताउनु भएको हो। उहाँले प्रदेश संरचनाको प्रभावकारिताबारे बहस गर्न आवश्यकता सबै राजनीतिक दलले महसुस गरेको कारण रासपाले बहसको प्रस्ताव मात्र गरेको दोहोर्याउनु भएको हो। उहाँले भन्नुभयो, हामी सबैलाई के थाहा छ भने संविधानका सयौं विषयमा बहसको आवश्यकता छ। यी विषयमा अन्य दलहरूले हामीभन्दा चर्को स्वरमा बोलेका पनि छन्। प्रदेश खारेजी भनेर हामीले कहीँ लेखे जस्तो त लाग्दैन। हामीले प्रदेश संरचनालाई रेट्रोफिट गर्नुपर्छ भन्ने कुरा गरेका हौं। यो कुराको आवश्यकता सबैले महसुस गरेका छन्। हामीले अगाडि भन्यौं, रासपाले मात्र गरेको होइन, कैयौं पुराना राजनीतिक दलका नेताहरूले यो खारेज नै गर्नुपर्छ पनि भनेका छन्। हामीले के भनेका हौं भने प्रदेश संरचनालाई प्रभावकारी बनाउनका लागि यसमा सोच्नुपर्छ भनेर भनेका हौं। यसलाई बहसको विषय बनाऊ भनेर रासपाले प्रस्ताव गरेको न हो। उहाँले सरकार र रासपा लोकतान्त्रिक व्यवस्था र संघीयताको पक्षमा रहेको भए पनि संघीय संरचनालाई थप नागरिक मैत्री र प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकलाई सम्बोधन गर्ने र सुशासनको सवालमा सरकार सफल भएको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा संचारकर्मीसँग सरकारको 100 दिनको समीक्षा गर्दै रविले सुरुवाती चरण सफल भएको जिकिर गर्नुभएको हो। सरकारले नागरिकसँग सम्बन्धित विषयमा जोड लगायो। 100 दिनमा सरकारले सुशासनमा अझै बढी समय लगाएको छ। सुशासनको मुद्दामा सरकारको बढी ध्यान गएको छ। तुलनात्मक रूपमा विकास निर्माणमा आज गरिएका कामहरू अलि पछाडि देखिँदै आउँछ। भौतिक पूर्वाधारको क्षेत्रमा हामीले 3 वर्षको प्याकेज बनाएर काम गरेका छौं, जसको नतिजा 3 वर्ष अगाडि अपेक्षा गर्न अलिक गाह्रो हुन सक्छ, उहाँले भन्नुभयो। यद्यपि तत्काल देखिने कामहरू पनि निरन्तर भइरहेको छ। सुशासन अहिलेको सरकारको प्राथमिकता भएको र नागरिकलाई सेवा दिने विषयमा तिनलाई डिजिटल होम डेलिभरी कम झन्झटिलो बनाउने क्रमको सुरुवात भएको छ। राम्रो बिगिनिङ भएको मलाई लाग्छ। नागरिकलाई सम्बोधन गर्ने र सुशासनको सवालमा सरकार सफल भएको छ। 100 दिनमा केही कमी कमजोरी भएमा संचार माध्यम, नागरिक समाज, बुद्धिजीवीबाट आएको सुझावलाई समेटेर अगाडि बढ्ने उहाँले प्रतिबद्धता जनाउनु भएको हो। रासपाका सभापति रवि लामिछानेले सुकुम्बासीहरूलाई घरबार विहीन नबनाउने बताउनु भएको छ। सिंहदरबारमा संचारकर्मीसँग कुराकानी गर्दै काठमाडौँका सुकुम्बासी व्यवस्थापनमा केही कमजोरी भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, उहाँहरूलाई सम्बोधन गर्ने कैयौं तरिकाहरूको अभ्यास भएकै हो। त्यसमध्येको अर्को अझ राम्रो हुन सक्थ्यो, अझ व्यवस्थित गर्न सकिन्थ्यो, अझै राम्रो तरिकाले अझ सहजताका साथ गर्न सकिन्थ्यो। जहिले पनि सम्भावना रहिरहन्छ, तर उहाँहरूलाई घरबार विहीन बनाइने नै छैन। उहाँहरूको भेरिफिकेसन लगभग सकिएको जस्तो पनि मलाई लाग्छ। उहाँले वास्तविक सुकुम्बासीले जग्गा प्राप्त गरिसकेपछि वर्षौंदेखिको दुःख बिर्सने वातावरण बन्ने विश्वास लिनु भएको हो। रासपाका सभापति रवि लामिछानेले नागरिकलाई सम्बोधन गर्ने र सुशासनको सुरुवात गर्ने सवालमा सरकारको 100 दिन सफल भएको बताउनु भएको छ। पार्टीको अभिमुखीकरण कार्यक्रमपछि संचारकर्मीसँग कुराकानी गर्दै सरकारको 100 दिन सुशासनमा केन्द्रित भएको बताउनु भएको हो। जहाँ आम नागरिकले सेवा प्राप्त गर्ने हुन्छ तिनलाई डिजिटल, तिनलाई होम डेलिभरी अथवा तिनलाई कम झन्झटिलो बनाउने क्रममा सुरुवात भएको छ। आएका सुझावको आधारमा केही कमी कमजोरी रहेछ भने सच्याएर अघि बढ्ने उहाँले बताउनु भएको हो। उहाँले थप्नुभयो, अब असल नियतका साथ गरिएका कतिपय कामहरूका कहिलेकाहीँ प्रक्रियागत ढंगले कहीँ कहीँ कमजोरीहरू जहिले पनि हुन्छन्। सरकारले त्यसलाई रियलाइज गर्यो कि गरेन, करेक्सन गर्यो कि गरेन, त्यो महत्वपूर्ण कुरा हो। आगामी दिनमा त्यस्ता कमी कमजोरीहरू भएका रहेछन् भने त्यसलाई भविष्यमा नदोहोरिउन् भन्ने कुरामा सचेत रहँदै अगाडि बढ्छौं, उहाँको भनाइ थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टीलाई क्युआर पार्टी भनेर आलोचना गर्नेलाई जवाफ फर्काउनु भएको छ। दार्चुलामा झोलुङ्गे पुलको उद्घाटन गरेर काठमाडौँ फर्किएका साम्पाङले आफूहरूले उठाएको पैसा एक रुपियाँ पनि दुरुपयोग नभएको बताउनु भएको हो। उहाँले लोकतन्त्रमा कसैको मुख थुन्न नहुने भन्दै आफूहरूको अभियान जारी रहने बताउनु भएको हो। उहाँले आफूहरूले उठाएको सहयोगको सबै हिसाब पारदर्शी भएको जिकिर गर्नुभएको हो। क्युआर पार्टी भन्नेहरूलाई उहाँले जवाफ दिनुभयो, त्यो भन्ने मान्छेले पनि सहयोग गरेको देखाओस् न, हावा एक रुपियाँ सहयोग गरेको छैन त्यसै भनेर हुन्छ, अब भन्दा सहयोग गरेको स्क्रिनसट राखेर देखाओस् न। उहाँले विरोध गर्ने अधिकार लोकतन्त्रमा सबैलाई हुने भए पनि प्रमाणसहित गर्नुपर्ने बताउनु भएको हो। कसैले बिना प्रमाण आरोप लगाउन नमिल्ने उहाँको भनाइ छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारले आफ्नो 100 दिनमा जनताले महसुस हुने गरी काम गर्न नसकेको बताउनु भएको छ। दार्चुलाबाट काठमाडौँ फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग कुराकानी गर्दै उहाँले सरकारले केही गर्ने कोसिस गरे पनि जनताले महसुस हुने गरी परिणाम दिन नसकेको बताउनु भएको हो। राईले महँगी धेरै बढेकाले त्यसको नियन्त्रण गर्न आफूहरूले सरकारलाई सुझाव दिँदै आएको पनि स्मरण गराउनु भएको हो। सरकारले 100 दिनमा गरेका कामहरूको जनताले महसुस गरे जस्तो आफ्नो अनुभूति नरहेको अध्यक्ष राईको भनाइ छ। कोसिस उहाँहरूले गर्नुभएको हो, तर रिजल्ट चाहिँ जनतालाई त्यति महसुस भएको छैन। रिजल्ट भएको महसुस गर्नुपर्दछ। महँगीहरू धेरै भयो, अब महँगी नियन्त्रण गर्नुपर्दछ भन्ने हाम्रो सल्लाह सुझाव रहेको थियो, उहाँले भन्नुभएको हो। म दार्चुला हुँदा देखेको थिएँ, त्यता आम संसार छैन, म हेर्न पनि पाउँदिन, पेट्रोलको भाउ अलि घट्यो रे भन्ने छ। उहाँले दार्चुला जिल्ला विकट रहेकाले त्यहाँको विकासमा सहभागी हुन पाउँदा आफू खुसी भएको बताउनु भएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले आफू मन्त्री बनेपछिका मुख्य कार्य विवरण सार्वजनिक गर्नुभएको छ। चैत 13 गतेदेखि हालसम्म कानून मन्त्रालयबाट भएका कामहरूको सूची उहाँले सचिवालय मार्फत सार्वजनिक गर्नुभएको हो। जस अनुसार नयाँ कानून तर्जुमा गर्न सैद्धान्तिक सहमति दिएका 10वटा विधेयक रहेका छन् भने तर्जुमा सहमति दिएका 14 विधेयक रहेका छन्। तर्जुमाका लागि सहमति दिएका 8वटा अध्यादेश, 24 नियमावली, 9वटा गठन आदेश लगायतका कार्य उहाँले आफ्नो कार्यसूचीमा सार्वजनिक गर्नुभएको हो। अन्तर्राष्ट्रिय सन्धि सम्झौता सम्बन्धी कार्य अन्तर्गत कानूनी राय प्रदान गरेको सम्झौता 5वटा, 32वटा सन्धि सम्झौतामा राय परामर्श भएको मन्त्रालयले जनाएको छ। संक्रमणकालीन न्याय सम्बन्धी कार्य अन्तर्गत नियमावली मस्यौदा तयार गरी मन्त्री परिषदमा पठाइएको, पीडित र उजुरीकर्ताको विवरण तयार हुने व्यवस्था गरिएको लगायतका कार्य समावेश गरिएको छ। फागुन 21को चुनावपछि बनेको नयाँ संसदका दुईवटा अधिवेशन चलिसके। अहिले दोस्रो बर्खे अधिवेशन जारी छ। संसदलाई कानून निर्माणको मूल थलो मानिन्छ। यस्तो कानून निर्माणको तत्परता भने सरकारबाट सुरु हुनुपर्छ। सरकारले 100 दिनमा 12वटा कानून बनाउने लक्ष्य राखेको थियो। सरकारले 100 बुँदे कार्यसूचीमा कानून कति बनाउने भन्ने लक्ष्य पनि लिएको थियो। त्यो 100 दिनको अवधिमा दुईवटा कानूनमा संशोधन भएको छ र एउटा नयाँ ऐन बनेको छ। गत 21 फागुनको निर्वाचनका लागि तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश र मतदाता नामावली पहिलो संशोधन अध्यादेश ल्याएको थियो। त्यसलाई तत्कालीन सरकारले नै अध्यादेश प्रतिस्थापन विधेयकको रूपमा संसदमा दर्ता गरेको थियो, जसलाई वर्तमान सरकारले संसदबाट पारित गराएर ऐनमा बदलेको हो। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधनले 2075 सालको जनगणना अनुसार समानुपातिक तर्फको उम्मेद्वारमा समावेशी प्रतिनिधित्व सुनिश्चित गरेको छ। मतदाता नामावली पहिलो संशोधनले 21 फागुनको निर्वाचनको मिति घोषणा भइसकेपछि पनि मतदाता नामावली संकलन गर्ने बाटो खुला गरेको थियो। उक्त अध्यादेश कानूनमा बदलिएसँगै अब भविष्यमा प्रतिनिधि सभाको कार्यकाल पूरा हुनु अगावै प्रतिनिधि सभा विघटन भई निर्वाचनको मिति घोषणा भएको अवस्थामा त्यस्तो निर्वाचनको प्रायोजनका लागि आयोगले उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्न तोकिएको मितिभन्दा 45 दिन अघिसम्म मतदाता नामावली संकलन, दर्ता तथा त्यसको अद्यावधिक हुन सक्नेछ। वर्तमान सरकार गठन भएको 100 दिन हुँदा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले 73% कार्य सम्पादन पूरा गरेको दावी गरेको छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले नेतृत्व सम्हालेको पहिलो महिनामै मन्त्रालयको कार्य सम्पादनलाई थप प्रभावकारी, उत्तरदायी र परिणाममुखी बनाउन 32 बुँदे कार्य निर्देशन जारी गर्नुभएको थियो। उक्त कार्य निर्देशनको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्न मन्त्रालयले प्रगति समीक्षा गरेको छ। समीक्षा अनुसार निर्धारित कार्यमध्ये करिब 70% कार्य सफलतापूर्वक सम्पन्न भइसकेका छन् भने बाँकी 30% कार्य कार्यान्वयनको प्रक्रियामा रहेका छन्। सचिवालयका अनुसार मन्त्री श्रेष्ठ परिणाममुखी सुशासन, प्रभावकारी सेवा प्रवाह र संस्थागत सुधारप्रति दृढ प्रतिबद्ध रहनु भएको छ। निर्धारित सबै कार्य समयमै सम्पन्न गर्दै मन्त्रालयको कार्य सम्पादनलाई अझ प्रभावकारी बनाउने निरन्तर प्रयास रहने मन्त्रीको सचिवालयले जनाएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टीका उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गरेको प्रति आपत्ति जनाउनु भएको छ। नुवाकोट जिल्ला कमिटिद्वारा आयोजित विस्तारित बैठकलाई सम्बोधन गर्दै सरकार गठन भएको 12 घण्टा नपुग्दै पार्टी अध्यक्षलाई पक्राउ गरेको घटनाको स्मरण गराउनु भएको हो। उहाँले भन्नुभयो, बिहान 4 बजे केपी ओलीले गिरफ्तारमा लग्थ्यो, मेरो टाउकोमा गोली हान्छ अनि हामी हेरिरहने, नबोलेकै हुन्थ्यो भन्ने तपाईँहरूको तर्क। मालपानीको 8 करोडको गाडी बालेनले चढिरहेको छ, अख्तियारले सबैलाई कारवाही गर्ने। उहाँले गृहमन्त्री सुदन गुरुङको दीपक भट्टको सेयरको कारोबारको कुरा पनि उठाउनु भएको हो। उहाँले भन्नुभयो, न त्यो मालपानी समातेको छ, न त्यो चुनु पौडेल समातेको छ, न मालपानीको 8 करोडको गाडी चढ्ने र 2 किलो सुन राख्ने बालेनलाई समातेको छ, न त्यो दीपक भट्टसँग सेयर किन्ने सुदन गुरुङलाई कारवाही गरेको छ, विष्णु पौडेललाई समातेको छ, उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा समूहले समूहको सम्पर्क कार्यालयको औपचारिक उद्घाटन गर्ने निर्णय गरेको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको गल्फुटार स्थित निवासमा शुक्रबार बसेको समूहका वरिष्ठ नेताहरूको बैठकले सम्पर्क कार्यालयको असार 22 गते औपचारिक उद्घाटन गर्ने निर्णय गरेको नेता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको हो। हामीले महाराजगञ्जमा सम्पर्क कार्यालयका लागि घर लिएका छौं, त्यहाँ रङरोगन भइरहेको छ। त्यो कार्यालयको असार 22 गते औपचारिक उद्घाटन गर्ने निर्णय बैठकमा भएको छ, डाक्टर महतले भन्नुभएको हो। बैठकमा खड्का, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि, महालक्ष्मी उपाध्याय डिना, डाक्टर शशाङ्क कोइराला, रमेश लेखक, एनपी साउद, डाक्टर प्रकाश शरण महत, मीन बहादुर विश्वकर्मा, आनन्द प्रसाद ढुङ्गाना, वीर बहादुर बलायर, श्याम घिमिरे र मोहन बहादुर बस्नेत सहितका नेताहरू उपस्थित हुनुहुन्थ्यो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले शिक्षा क्षेत्रको सुधारका लागि विद्यालयलाई दलगत प्रभावबाट मुक्त गर्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभापति थापाले यस्तो बताउनु भएको हो। उहाँले शिक्षा क्षेत्रमा विद्यमान रणनीतिकरण र दलीयकरण शिक्षा क्षेत्रको सुधार नहुनुको प्रमुख कारण भएको बताउनु भएको हो। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षक नियुक्तिसम्म दलगत आधारमा हुने प्रविधिले मुलुकको शिक्षा प्रणाली धराशायी भएको उहाँको भनाइ छ। यद्यपि शिक्षा आफैमा राजनीतिक मुद्दा भएकाले समुन्नत नेपाल निर्माणका लागि शिक्षा क्षेत्रले खेल्न सक्ने भूमिकाबारे गम्भीर बहस आवश्यक रहेको उहाँले बताउनु भएको हो। उहाँले मुलुकको समृद्धि र विकासका शिक्षा क्षेत्रले खेल्न सक्ने भूमिका र योगदानबारे राजनीतिक वृत्तमा पर्याप्त बहस हुनु आवश्यक रहेको बताउनु भएको हो। उहाँले सरकारले हतारमा परीक्षाफल प्रकाशित गर्ने र छिटो परीक्षाफल प्रकाशित हुनु ठूलो उपलब्धि ठान्ने सोचले हजारौं विद्यार्थी समस्यामा परेको समेत उहाँले बताउनु भएको हो। उहाँले कक्षा 10 र 12 को परीक्षाफलको सन्दर्भमा देखिएका समस्याबारे संसद मार्फत सरकारको ध्यानाकर्षण गराउनु भएको हो। नेपाली कांग्रेसभित्र देखिएको विवाद समाधानका लागि भइरहेको पहल पार्टीको विधानमा बाधा अड्काउ फुकाउने कि नफुकाउने भन्ने विषयमा अल्झिरहेको छ। पछिल्लो समय सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मासँगको सहमतिमा पार्टीभित्रको आन्तरिक विवाद समाधानका लागि महामन्त्री गुरुराज घिमिरेले इतर समूहका नेताहरू निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता डाक्टर शेखर कोइराला, कृष्ण प्रसाद सिटौलासँग भेट गर्नुभएको थियो। महामन्त्री घिमिरेले असार 12 गते विराटनगर स्थित कोइराला निवासमा डाक्टर कोइरालासँग, असार 16 गते खड्का र सिटौलालाई काठमाडौँमा उहाँहरूकै निवासमा पुगेर भेट्नु भएको थियो। भेटमा डाक्टर कोइराला, खड्का र सिटौलाले 2078 मङ्सिरमा सम्पन्न पार्टीको 14औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका सबैलाई गत पुसमा सम्पन्न विशेष महाधिवेशनबाट चयन भएको केन्द्रीय समितिमा समाहित हुनुपर्ने प्रस्ताव राखेको महामन्त्री घिमिरेले जानकारी दिनुभएको हो। आफूले 111 जनालाई केन्द्रीय समितिमा मनोनित गर्न विधानले मिल्दैन भन्दा विधानको बाधा अड्काउ फुकाएर मिलाउन सकिन्छ भन्ने जवाब पाएको घिमिरेले बताउनु भएको हो। राष्ट्रिय सभामा विनियोजन विधेयक 2083 माथिको छलफलमा उठेका प्रश्नको जवाफ मन्त्रीहरूले असार 22 गते दिने भएका छन्। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले मन्त्रालयगत छलफलमा सांसदहरूले उठाएका जिज्ञासाहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने कार्यसूचीबारे सदनलाई जानकारी गराउनु भएको हो। अध्यक्ष दाहालका अनुसार युवा श्रम तथा रोजगार मन्त्रालय, सूचना तथा संचार मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र शिक्षा तथा खेलकुद मन्त्रालयका मन्त्रीहरूले असार 22 गतेको बैठकमा जवाफ दिनेछन्। यस्तै गरी स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका मन्त्रीहरूले सोही दिन सदनमा उठेका प्रश्नहरूको सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य एवं सचेतक पदम बहादुर परियारले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा विनियोजित योजना र लक्ष्यबीच तादाम्यता नमिलेको टिप्पणी गर्नुभएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले विभिन्न मन्त्रालयको बजेट विनियोजन प्रक्रिया, साना योजनामा संघको संलग्नता र सुकुम्बासी समस्या समाधानका विषयमा प्रश्न उठाउनु भएको हो। सचेतक परियारले नयाँ बनेको सरकारलाई काम गर्नका लागि केही समय दिनुपर्ने र लोकतन्त्रका स्थायी आधार स्तम्भहरूमाथि प्रहार नभएसम्म रचनात्मक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। यद्यपि बजेटका केही प्राविधिक र नीतिगत पक्षमा उहाँले असन्तुष्ट जनाउनु भएको हो। राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद सुनिल बहादुर थापाले सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने स्पष्ट नीति ल्याउन नसकेको टिप्पणी गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले विद्युतीय सवारीमा लगाइएको करले स्वच्छ यातायात प्रवर्धनमा अवरोध सिर्जना गरेको बताउनु भएको हो। उहाँले स्वदेशमै उत्पादन भएको विद्युतको खपत बढाउन र पेट्रोलियम पदार्थमा निर्भरता घटाउन विद्युतीय सवारीलाई प्रोत्साहन गर्ने नीति आवश्यक रहेको उल्लेख गर्नुभएको हो। साथै बुढी गण्डकी जलविद्युत आयोजना ऐनका कारण नभई बजेट अभावका कारण अघि बढ्न नसकेको भन्दै सरकारले त्यसतर्फ विशेष ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, स्वदेशमा उत्पादन भएको विद्युतको खपत बढाउन र पेट्रोलियम पदार्थमा निर्भरता घटाउन विद्युतीय सवारीलाई प्रोत्साहन गर्ने नीति आवश्यक छ। बुढी गण्डकी जलविद्युत आयोजना ऐनका कारण होइन, बजेट अभावका कारण अघि बढ्न नसकेको उहाँको भनाइ थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपा राष्ट्रिय सभाकी सांसद उर्मिला अर्यालले राष्ट्रिय चिया लिलाम बजार तत्काल स्थापना गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा कृषि, वन तथा पर्यावरण मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले उक्त माग गर्नुभएको हो। सांसद अर्यालले सरकारले उक्त बजार स्थापना नगरेको कारण नै नेपालको चियाको प्रवर्धन अन्तर्राष्ट्रिय बजार हुन नसकेको तथ्य पनि औल्याउनु भएको हो। उहाँले चिया निर्यात सम्बन्धी उचित कानूनको तर्जुमा गर्न पनि सरकारलाई सचेत गराउनु भएको हो। सांसद अर्यालले भन्नुभयो, नेपालको चिया उद्योगको उचित सञ्चालनका लागि चिया लिलाम बजार स्थापना गर्ने कार्य हालसम्म बाँकी नै छ। यसको विकल्पमा नेपाल चियाले भारतको सिलगढी र कलकत्ताका लिलाम बजार निर्भर हुन परेको छ। यसको आफ्नै लिलाम बजार छैन। प्रश्न छ कि राष्ट्रिय चिया लिलाम जरिवाना नेपालको चिया प्रवर्धन हुन सक्दैन। त्यसै कारणले हालसम्म विश्व चिया बजार नक्सामा नेपाल उल्लेख भएको छैन। यस प्रकार नेपालले चिया लिलाम बजारमा आफ्नो उत्पादनलाई ब्रान्ड सहित राख्नुपर्ने हुन्छ, जुन कार्य अझै बाँकी छ। सांसद अर्यालले विश्व चिया बजारमा नेपालको उपस्थिति गराउन पनि सरकारले यस सम्बन्धी उचित नीतिहरू निर्माण गरी कार्यान्वयन गर्न आवश्यक रहेको बताउनु भएको हो। नेकपा एमालेकी राष्ट्रिय सभा सांसद रामकुमारी झाँक्रीले सरकारले वित्तीय अनुशासन कायम हुने गरी बजेट विनियोजन गर्न नसकेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभामा विभिन्न मन्त्रालयहरूको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले ससाना आयोजनाहरूका लागि विनियोजन गरिएको बजेटलाई हेर्दा सरकारले वित्तीय अनुशासन पालना नगर्ने स्पष्ट भएको बताउनु भएको हो। उहाँले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रको स्वरूप परिवर्तन गर्ने भने पनि त्यसअनुसार बजेट नआएको बताउनु भएको हो। नेकपा एमाले रासपाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारको 100 दिनको समीक्षा गरेको छ। महासचिव शंकर पोखरेलले एक विज्ञप्ति जारी गर्दै बालेन सरकारको 100 दिनको बाचा र यथार्थको समीक्षा गरेको हो। एमाले सरकारको 100 दिनको परिणामलाई विश्लेषण गर्दा अत्यन्त फितलो, अपरिपक्व र विवादास्पद भएको निष्कर्ष निकालेको छ। विज्ञप्तिमा भनिएको छ, बालेन सरकारको 100 दिने कार्यकाल सुशासन र शासकीय सुधारका दृष्टिकोणले पूर्णतः असफल देखिन्छ। प्रधानमन्त्री र मन्त्रीका निजी सचिवालयहरू नै आर्थिक स्वार्थ र भ्रष्टाचारका घटनाहरूमा खुलेआम जोडिएका प्रमाणहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन्। आफ्नो 100 बुँदे बाचा पत्र र आम जनताको अपेक्षा अनुरूप काम गर्नुको साटो सस्तो चर्चा र विवादास्पद निर्णयहरूमा मात्रै सरकारको रुचि देखिएको उल्लेख छ। बिहानीले दिनको संकेत गर्छ भने झैं 100 दिनको सरकारको कामले मुलुकको आर्थिक संकट समाधान गर्न र विधिको शासन कायम गर्न सरकार पूर्ण रूपमा असफल साबित भएको एमालेको निष्कर्ष छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारको 100 दिनको मूल्याङ्कन व्यक्तिको दृष्टिकोण अनुसार फरक फरक हुन सक्ने बताउनु भएको छ। रासपाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारको उहाँले फूलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भन्दै समीक्षा गर्नुभएको हो। पुरानै संसदीय राजनीतिको निरन्तरताको दृष्टिकोणबाट हेर्दा सरकारका यी 100 दिन खासै उपलब्धिमूलक देख्दिन उहाँको भनाइ थियो। उहाँले भन्नुभएको छ, पुरानै संसदीय राजनीतिको निरन्तरताको आँखाबाट हेर्ने हो भने यी 100 दिन खासै उपलब्धिपूर्ण नलाग्न सक्छन्, बरु केही परम्परागत शैली भत्किन लागेकोमा आशंका र चिन्ता लाग्न सक्छ। तर युग परिवर्तन, राजनीतिको पुस्तान्तरण, गैर राजनीतिक नयाँ युवाहरूको बाहुल्यता लगायतको नयाँ चस्मा सहितको आँखाबाट हेर्दा यी 100 दिनलाई अन्य कुराहरूका अतिरिक्त न्यूनतम रूपमा पुरानो शासकीय शैलीको ध्वंस र नयाँ शैलीको निर्माणको प्रयासको रूपमा मूलत सकारात्मक ढंगले हेर्न सकिन्छ। अन्तत केही समय शंकाको लाभ दिनु नै उचित हुन्छ उहाँको भनाइ थियो। काठमाडौँ महानगरपालिका पूर्ण खोप सुनिश्चित महानगर घोषणा भएको छ। शुक्रबार काठमाडौँ महानगरपालिकाले एक कार्यक्रम गरी पूर्ण खोप सुनिश्चित महानगरको रूपमा घोषणा गरेको हो। 12 महिनादेखि 23 महिनासम्मका बालबालिकाहरूले पूर्ण खोप पाएको सुनिश्चित भएपछि काठमाडौँ महानगरपालिकालाई पूर्ण खोप सुनिश्चितता महानगर घोषणा गरिएको हो। कार्यक्रममा बोल्दै महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले खोप सबै बालबालिकाको नैसर्गिक अधिकार भएको उल्लेख गर्नुभएको हो। उहाँले खोप कार्यक्रमलाई आगामी दिनमा अझै प्रभावकारी बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले बालबालिकाले आफ्नो स्वास्थ्य सम्बन्धी निर्णय आफै गर्न नसक्ने भएकाले राज्य र परिवारले उनीहरूको स्वास्थ्य सुरक्षाको जिम्मेवारी वहन गर्नुपर्ने बताउनु भएको हो। उहाँले जटिल तथा ज्यानै जान सक्ने रोगबाट बचाउन खोप अपरिहार्य रहेको उल्लेख गर्दै खोप लगाउन यदि कोहीले बालबालिकालाई छुटाएको भए तत्काल स्वास्थ्य केन्द्रमा जान समेत सुझाव दिनुभएको हो। कार्यवाहक प्रमुख डंगोलले खोप अभियानकै प्रभावका कारण पोलियो जस्ता रोगबाट हुने बाल मृत्यु उल्लेखनीय रूपमा घटेको बताउँदै अब त्यस्तो जोखिमलाई शून्यमा झार्ने लक्ष्यतर्फ महानगर अघि बढिरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, खोप पाउनु सबै बालबालिकाको अधिकार हो। आफूले के पाउनुपर्छ भन्ने कुराको बालबालिका आफैले निर्णय गर्न सक्दैनन्। त्यो समयमा राज्यले हेर्नुपर्छ, घर परिवारले हेर्नुपर्छ। त्यो बुझाइदिनका लागि स्वास्थ्य स्वयंसेविकाको आवश्यक पर्छ। सोही अनुसार यहाँहरूले जिम्मेवारी पूरा गर्नुभयो। जटिल र ज्यानै जान सक्ने रोगहरूबाट सुरक्षित बनाउनका लागि खोप लगाइन्छ, उहाँले भन्नुभएको हो। सिराहामा गोली चलाएर प्रहरीले लागु औषधका कारोबारीलाई नियन्त्रणमा लिएको छ। शुक्रबार दिउँसो सिराहाको नवराजपुर गाउँपालिका 5 का एकजना भारतीय नागरिकलाई लागु औषध ब्राउन सुगर सहित पक्राउ गरेको लागु औषध नियन्त्रण ब्युरोका एसपी दुर्गाराज रेग्मीले जानकारी दिनुभएको हो। पक्राउ पर्नेमा भारतको मधुबाबनीका 35 वर्षीय अब्दुल कलाम रहेका छन्। उनीबाट प्रहरीले 115 ग्राम ब्राउन सुगर बरामद गरेको छ। चितवनको इच्छाकामना गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत कुटपिट गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। कोरिन्टार स्थित कार्यालयमा प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्ता बस्नेतमाथि कुटपिट गरेको आरोपमा दुईजनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। बिहिबार बिहान करिब 10:30 बजे ठेक्का पट्टा सम्बन्धी विषयमा प्रमुख प्रशासकीय अधिकृत बस्नेतको कार्यकक्षमा छलफल भइरहेका बेला खगेडी खोलाको ठेक्का लिएका मुख्य ठेकेदार लाल बहादुर गोलेसँग आएका दुई चार जनाले उनीसँग वाद विवाद गर्दै कुटपिट गरेका थिए। कुटपिटमा संलग्न व्यक्तिहरू प्रदेश 301 0236 8460 नम्बरको गाडीमा फरार भएका थिए। इलाका प्रहरी कार्यालय गजुरी धादिङले उक्त गाडीसहित चालक बारा जितपुर सिमरा उपमहानगरपालिका 18 बस्ने 37 वर्षीय वीरबहादुर मोक्तान आकाश लामा र चितवन भरतपुर महानगरपालिका 18 बस्ने 27 वर्षीय ईश्वर पाण्डे अलर्टलाई नियन्त्रणमा लिएको छ। सप्तरीको राजविराज स्थित कारागार सुरक्षा गार्डमा ड्युटीमा रहेका एक प्रहरी जवान सहकर्मीले बोकेको एसएलआर राइफलबाट अचानक गोली चल्दा अर्को सहकर्मी गम्भीर घाइते भएका छन्। बुधबार राति करिब 11:20 बजे कारागार सुरक्षा गार्ड ए ब्लक स्थित पोस्ट नम्बर 3 मा भएको घटनामा नेपाल प्रहरी विशेष सुरक्षा गण ढल्केवर दरबन्दीका 22 वर्षीय प्रहरी जवान विश्वजित राय यादव घाइते भएका हुन्। प्रारम्भिक जानकारीका अनुसार शौचालयबाट आफ्नो पोस्टतर्फ फर्किरहेका बेला पोस्ट नम्बर 4 मा ड्युटीमा रहेका प्रहरी जवान अजय कुमार महतोको बोकेको एसएलआरबाट 81 गोली चलेको थियो। गोली यादवको कम्मरमाथिको ढाडमा लागेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारीका नाममा हुने ठगी नियन्त्रण गर्न सरकारले कारवाहीलाई तीव्र बनाएको छ। वैदेशिक रोजगार विभागले एकै दिन 25वटा नयाँ मुद्दा दर्ता गर्दै 19 जना फरार अभियुक्त विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। विभागका अनुसार वैदेशिक रोजगारीमा ठगी गरेको आरोपमा शुक्रबार मात्रै 8 जना अभियुक्तलाई पक्राउ गरी अनुसन्धानका लागि उपस्थित गराइएको छ। फरार रहेका अन्य 19 जना विरुद्ध पक्राउ पुर्जी जारी गर्दै खोजी कार्यलाई समेत तीव्र बनाइएको विभागले जनाएको छ। गुल्मीमा अनुदानको रासायनिक मलको कालोबजारी गरी चर्को मूल्यमा बिक्री गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार कालीगण्डकी गाउँपालिका 1 स्थित नव प्रगतिशील कृषि सहकारी संस्था लिमिटेडका सचिव 44 वर्षीय प्रेम नारायण पाण्डेलाई पक्राउ गरिएको हो। उक्त सहकारी मार्फत सहुलियतमा बिक्री वितरण गर्न अनुदान प्राप्त युरिया र डीएपी मल अनाधिकृत रूपमा बढी मूल्यमा बिक्री भइरहेको गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय रिडीबाट खटिएको प्रहरी टोलीले अनुसन्धान गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र वीर विश्वकर्माले बताउनु भएको हो। प्रारम्भिक अनुसन्धानबाट अनुदानमा खरिद गरिएको रासायनिक मल स्थानीय व्यापारी मार्फत चर्को मूल्यमा बिक्री वितरण गरिएको खुलेको उहाँले जानकारी दिनुभएको हो। बैतडीमा यात्रुवाहक बस दुर्घटना भएको छ। दशरथ चन्द राजमार्ग अन्तर्गत पाटन नगरपालिका 8 गैरा खाना क्षेत्रमा धनगढीबाट बैतडी सदरमुकामतर्फ जाँदै गरेको सुपप्र 01001 ख 3963 नम्बरको बस करिब 3 बजे दुर्घटनामा परेको हो। बस सडकबाट करिब 60 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा मानवीय क्षति तथा घाइतेको अवस्था सम्बन्धी विस्तृत विवरण आउन बाँकी रहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। लेबनानका राष्ट्रपति जोसेफ आउनले इजरायलसँग हालै भएको ढाँचा सम्झौताको बचाउ गर्नुभएको छ। उहाँले एक कार्यक्रममा बोल्दै युद्धको एकमात्र व्यवहारिक विकल्प कूटनीति भएको बताउनु भएको हो। साथै उहाँले यस प्रस्तावित सम्झौताले देशको सार्वभौमिकता आँच पुर्याउने भनी भइरहेको आलोचनाहरूलाई समेत खारेज गर्नुभएको हो। उहाँका अनुसार यो सम्झौता लेबनानी भूमिबाट इजरायली सेनाको फिर्ती सुनिश्चित गर्ने, विस्थापित नागरिकहरूलाई घर फर्काउने र अन्तर्राष्ट्रिय समर्थन जुटाउने उद्देश्यले गरिएको वार्ताको एउटा आधार हो। वर्तमान परिस्थितिमा यसलाई उत्कृष्ट विकल्पको संज्ञा दिँदै राष्ट्रपति आउनले सम्झौताको विरोध गर्नेहरूलाई विकल्प पेश गर्न चुनौती समेत दिनुभएको हो। वर्षौंदेखिको द्वन्द्वले लेबनान र इजरायल बीचको विवाद समाधान गर्न नसकेको उहाँको तर्क थियो। आन्तरिक बजारमा इन्धनको मूल्यमा आएको गिरावटसँगै भियतनाममा रेलवेको सञ्चालकले उत्तर दक्षिण रेल सेवाको भाडामा 10% कटौती गरेको छ। भियतनाममा बुधबारदेखि आगामी अगस्त 16 सम्मका लागि यो छुट लागू गरिएको हो। भाडा समायोजनको यो निर्णयले यात्रुहरूको यात्रा लागत घटाउन सहयोग पुग्ने र उनीहरूलाई रेल सेवा प्रयोग गर्न थप प्रोत्साहित गर्ने अपेक्षा गरिएको छ। 10%को यो छुट उत्तर दक्षिण एक्सप्रेसका सबै रेलहरूमा उपलब्ध हुने भएको हो। सिटको वर्गीकरणका अनुसार प्रति टिकट 1,10,000 भियतनामी डोङ करिब 4.36 अमेरिकी डलरदेखि 2,80,000 भियतनामी डोङ करिब 11.11 अमेरिकी डलरसम्म भाडा घट्ने समाचारमा उल्लेख गरिएको छ। यो योजना दक्षिणको प्रमुख आर्थिक केन्द्र हो ची मिन्ह सहरको साइगन स्टेशनदेखि मध्य प्रान्त खान ओहाओको नेहा ट्राङ स्टेशनसम्मका सेवाहरूमा लागू हुने भएको छ। पाकिस्तानको दक्षिण पश्चिमी क्षेत्रमा यात्रुवाहक बस भिरमा खस्दा कम्तीमा 40 जनाको मृत्यु भएको छ भने अन्य 8 जना घाइते भएका छन्। स्थानीय अधिकारीहरूका अनुसार बस शुक्रबार बिहान क्वेटाबाट पेसावर हुँदै इस्लामाबाद जाँदै गर्दा दुर्घटनामा परेको थियो। दुर्घटना दानासार क्षेत्रमा भएको हो, जहाँ बस नियन्त्रण गुमाएर गहिरो ढुङ्गै ढुङ्गा भएको भिरमा खसेको बताइएको छ। बसमा 48 जना यात्रु सवार रहेको र तीव्र गतिका साथै क्षमताभन्दा बढी यात्रु बोकेका कारण दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। घटनास्थल बलुचिस्तान र खैबर पख्तुनख्वा प्रान्तको सीमावर्ती दुर्गम पहाडी क्षेत्रमा पर्ने भएकाले उद्धार कार्यमा कठिनाई भएको थियो। जोब जिल्लाको आपतकालीन केन्द्र प्रमुख सनाउल्लाह सेरानीले एपीएफसँग कुराकानी गर्दै बस गहिरो भिरमा खसेपछि ठूलो जनधनको क्षति भएको पुष्टि गर्नुभएको हो। बलुचिस्तान सरकारका प्रवक्ता शहीद रिन्दले दुर्घटनामा 40 जनाको ज्यान गएको जानकारी दिनुभएको छ। घाइतेहरूलाई नजिकैको अस्पतालमा उपचारका लागि पठाइएको छ। केहीको अवस्था गम्भीर रहेको, मृतकको संख्या अझ बढ्न सक्ने आशंका गरिएको हो। युक्रेनको राजधानी किएभमा भएको रुसी आक्रमणको कारण मृत्यु हुनेहरूको संख्या कम्तीमा 30 जना पुगेको युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी आक्रमणका कारण आंशिक रूपमा ध्वस्त भएको एउटा अपार्टमेन्टको निरीक्षण गर्ने क्रममा आफ्नो सेनाले निश्चित रूपमा यो आक्रमणको बदला लिने बताउनु भएको हो। यसैबीच युरोपियन युनियनका शीर्ष कूटनीतिज्ञले मस्कोमाथि नयाँ प्रतिबन्धहरू प्रस्ताव गरेका छन् भने जेलेन्स्कीले प्याट्रियट एयर डिफेन्स मिसाइलहरू निर्माण गर्ने इजाजत पत्रका लागि दबाव दिनुभएको छ। संयुक्त राष्ट्रसंघका प्रमुख महासचिव एन्टोनियो गुटेरेसले विनाशकारी रुसीको आक्रमणको निन्दा गर्दै युद्ध विरामको आह्वान गर्नुभएको हो। नागरिक र नागरिक पूर्वाधारमाथि आक्रमणहरू अन्तर्राष्ट्रिय मानवीय कानूनको स्पष्ट उल्लङ्घन भन्दै उहाँले यसलाई तुरुन्तै रोक्नुपर्ने बताएको उहाँका प्रवक्ता स्टेफन डुजारिकले उल्लेख गर्नुभएको हो। यद्यपि क्रेमलिनले आफ्नो कुनै सम्झौता नगर्ने दावी गर्दै किएभमाथि दबाव बढाउने प्रतिबद्धता गरेको छ। सहरको केन्द्रमा रहेका आवासीय क्षेत्रमा रुसी क्षेप्यास्त्र तथा ड्रोनको वर्षापछि विस्फोटको प्रतिध्वनित हुन थालेको जनाइएको छ। मेयर भिटाली क्लिस्टकोले यसलाई राजधानीमा रुसको सबैभन्दा ठूलो आक्रमण भनेर वर्णन गर्नुभएको हो। युक्रेनको राज्य आपतकालीन सेवाले उक्त आक्रमणमा 30 जनाको मृत्यु भएको पुष्टि गरेको छ। इजरायलले यस वर्षको सुरुमा अमेरिका इरान बीच तनाव अन्त्य गर्ने उद्देश्यले भइरहेको वार्ताका क्रममा इरानका प्रमुख वार्ताकारहरूको हत्या गर्ने योजना बनाइएको अमेरिकी संचार माध्यमहरूले दावी गरेका छन्। The New York times र the Washington पोस्टले नाम नखुलाइएका अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै इजरायलले इरानी विदेश मन्त्री अब्बास अराघिची तथा इरानका प्रमुख वार्ताकार एवं संसदका सभामुख मोहम्मद बाघेर घालिबाफलाई निशाना बनाउने योजना बनाएको जनाइएको हो। The Washington पोस्टसँग कुराकानी गर्नुभएका एक अमेरिकी अधिकारीका अनुसार यदि उनीहरूलाई मारिएको भए वार्ता र कूटनीतिक समाधानको पक्षमा रहेका व्यापारिक नेताहरू नै समाप्त हुने थिए। The New York टाइम्सका अनुसार अमेरिकी प्रशासनले सम्भावित जोखिमबारे इरानलाई सचेत गराउन मध्यपूर्वका केही देश मार्फत सन्देश पठाएको थियो। यो दावीबारे इजरायल वा इरानले तत्काल कुनै आधिकारिक प्रतिक्रिया दिएका छैनन्।
अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फा पदाधिकारीलाई विदेश यात्रामा अवरोध नगर्न उच्च अदालत पाटनले आदेश जारी गरेको छ। अदालतका न्यायाधीशद्वय गणेश प्रसाद बराल र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको इजलासले एन्फा पदाधिकारी तथा सदस्यहरूको विदेश यात्रामा रोक लगाउने निर्णय तत्काल कार्यान्वयन नगर्न विपक्षीको नाममा अन्तरिम आदेश जारी गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपको सिफारिसमा अध्यागमन विभागले एन्फाका अध्यक्ष महासचिव किरण राई लगायत अन्य पदाधिकारी तथा सदस्यहरूलाई विदेश भ्रमण रोक लगाएको थियो। त्यसपछि एन्फा अध्यक्ष पंकज विक्रम नेमाङ अदालत पुग्नु भएको थियो। अदालतले विदेश भ्रमण रोकका लागि राखेपले लेखेको पत्र र विभिन्न निकायहरूमा भएका पत्रचारहरू तत्काल कार्यान्वयन गर्न भनेको हो। संस्थागत आर्थिक हिनामिनाको आरोपमा उनीहरूमाथि अख्तियारले छानबिन गरिरहेको छ। यही आधारमा अध्यागमनले उनीहरूको विदेश भ्रमणमा रोक लगाएको थियो। हालै फिफा विश्वकपमा सहभागी हुन जान लागेका एन्फा अध्यक्ष नेमाङ र महासचिव किरण राईलाई अध्यागमनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फिर्ता पठाएको थियो। फिफा विश्वकप 2026 को अन्तिम 32 अन्तर्गत टोरन्टोमा जारी रोमाञ्चक खेलमा कप्तान क्रिस्टियानो रोनाल्डोको गोलसँगै पोर्चुगलले क्रोएसिया विरुद्ध 1-1 को बराबरी गरेको छ। खेलको 53औं मिनटमा इभान पेरिसिचले गोल गर्दै क्रोएसियालाई सुरुवाती अग्रता दिलाउनु भएको थियो। एक गोलले पछि परेको अवस्थामा पोर्चुगलले निकै आक्रामक खेल प्रस्तुत गर्यो। 60औं मिनटमा रोनाल्डोले गोल गरे पनि भीएआरले त्यसलाई अफसाइड देखाउँदै मान्यता दिनु भएन। यसअघि राफेल लियोको प्रहार पोलमा लागेर फर्किएको थियो। पोर्चुगलका प्रशिक्षक रोबर्टो मार्टिन्सले खेलमा पकड जमाउन एकै पटक चारजना खेलाडी परिवर्तन गर्नुभएको थियो। त्यसको केही मिनटमै रेनाटो भेगाईलाई बक्सभित्र लडाएपछि पोर्चुगलले पेनाल्टीको अवसर पाएको हो। खेलको 68औं मिनटमा प्राप्त उक्त पेनाल्टीलाई रोनाल्डोले गोलमा परिणत गर्दै खेल बराबरीमा ल्याउनु भएको हो। विजेताले अब अर्को चरणमा स्पेनको सामना गर्नेछ। फिफा विश्वकप 2026 अन्तर्गत राउन्ड अफ 32 को खेलमा अल्जेरियालाई 2-0ले पराजित गर्दै स्विजरल्याण्डको अन्तिम 16मा प्रवेश गरेको छ। क्यानाडाको बीसी प्लेस भ्यानक्युभर स्टेडियममा भएको खेलमा स्विजरल्याण्डले दुवै हाफमा 1-1 गोल गरेको हो। स्विजरल्याण्डका लागि ब्रिल एम्बोलो र डान एन्डोएले गोल गर्नुभएको हो। पहिलो हाफमा ब्रिल एम्बोलोले 10औं मिनटमा गोल गर्दै स्विजरल्याण्डलाई अग्रता दिलाउनु भएको थियो। जोहान मानजाम्बीको पासमा एम्बोलोले गोल गर्नुभएको हो। पहिलो हाफमा एक गोलको अग्रता बनाएको स्विजरल्याण्डका लागि दोस्रो हाफको पहिलो मिनटमै डान एन्डोएले गोल गर्दै अग्रता दोब्बर पार्नु भएको हो। नटिङहम फरेस्टबाट खेल्ने विङ्गरले दोस्रो हाफ सुरु भएको 48 सेकेन्डमै गोल गर्नुभएको हो। 81औं मिनटमा स्विजरल्याण्डले अग्रता बढाउने सुनौलो अवसर गुमायो। फाबियन रिडरले पोस्ट नजिकबाट हानेको बल सिधै अल्जेरियाको किपरको हातमा पुगेको थियो। स्विजरल्याण्डले अब अन्तिम 16मा कोलम्बिया र घानाबीच शनिबार हुने खेलको विजेतासँग खेल्नेछ। पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले शुक्रबार बिहान फिफा विश्वकपको नकआउट चरणमा पहिलो गोल गर्नुभयो। रोनाल्डोको पेनाल्टी गोल र गोन्कालो रामोसको इन्जुरी टाइम गोलमा क्रोएसियालाई 2-1ले हराएर पोर्चुगल अन्तिम 16मा पुगेको छ र उपाधिको सम्भावना कायम राखेको छ। रोनाल्डोले उत्तर अमेरिकामा जारी विश्वकपमा यात्रा लम्बाउँदा नयाँ खबर बाहिरिएको छ। रोनाल्डोले यस विश्वकपपछि सन्यास लिनुहुनेछ। रोनाल्डोको दिदी कातिया अभेइरोका अनुसार फिफा विश्वकप 2026 सकिएपछि रोनाल्डोले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिनुहुनेछ। पोर्चुगलले क्रोएसियामाथि अन्तिम समयमा जित हासिल गर्दा रोनाल्डोको परिवारबाट स्रोतबाट यो खबर बाहिर आएको हो। सन् 2006मा जर्मनीमा भएको विश्वकपबाट विश्वकपमा डेब्यू गरेका रोनाल्डो लगातार छैटौं पटक विश्वकप खेलिरहनु भएको छ र दुई दशकसम्म अन्तर्राष्ट्रिय फुटबलमा जमिरहनु भएको छ। रोनाल्डोकै परिवारबाट सन्यासको खबर सार्वजनिक भएपछि यो सत्य हुन सक्ने अनुमान धेरैको छ। अनुहारमा बरफ लगाउने ट्रेन्ड निकै लोकप्रिय बनेको छ। के अनुहारमा बरफ लगाउनु वास्तवमै छालाका लागि फाइदाजनक छ वा यो केवल सामाजिक सञ्जालमा भाइरल बनेको अर्को सौन्दर्य ट्रेन्ड मात्र हो? आउनुहोस् जानौं आजको स्मार्ट हेल्थ टिप्समा। मेकअप बिना नै अनुहार फ्रेस र चम्किलो देखियोस् भन्ने सबैजना चाहन्छन्। त्यही भएर आजभोलि सामाजिक सञ्जालमा फेस आइसिङको ट्रेन्ड निकै भाइरल छ। यसमा अनुहारमा बरफ लगाउँदा केही मिनटमै चमक आउने दावी गरिएको छ। यसबाट अनुहारको सुन्निने समस्या कम हुने र छालाका प्वाल पोर्स कसिने पनि बताइन्छ। यद्यपि सबै ट्रेन्ड हरेक प्रकारको छालाका लागि सुरक्षित हुँदैनन्। लामो समयसम्म वा गलत तरिकाले बरफ लगाउँदा छालाको सुरक्षात्मक पत्र कमजोर हुन सक्छ। यसले गर्दा पोल्ने, रातो हुने र सेन्सिटिभिटी जस्ता समस्या पनि निम्तिन सक्छन्। अनुहारमा बरफ लगाउने ट्रेन्ड यति धेरै लोकप्रिय किन छ? यो सस्तो, सजिलो र तुरुन्तै असर देखिने स्किन केयर हो। बरफ लगाउँदा छालाका पोर्स कसिने र फ्रेस देखिन्छ। यसले इन्स्ट्यान्ट ग्लो, तत्काल चमक दिन्छ। यद्यपि यसको असर अस्थायी हुन्छ। तर बरफ निकै चिसो हुने भएकाले यसलाई सिधै छालामा लगाउँदा यस्ता समस्याहरू हुन्छन्। चिसोले हुने ड्यामेज, रातोपन आउन सक्छ, पोल्न सक्छ, स्किन ब्यारियरलाई नोक्सान पुग्न सक्छ, साना रक्तनलीमा दबाव पर्न सक्छ। यसले छालामा इरिटेसन, चिलाउने, पोल्ने बढाउन सक्छ। अनुहारमा बरफ लगाउने परे सिधै लगाउनुको साटो कपडामा बेरेर लगाउनुहोस्। यसलाई लामो समयसम्म रगड्नबाट बच्नुहोस्। अनुहारमा बरफ लगाउँदा के फाइदा हुन्छ? यसले छालालाई तुरुन्तै फ्रेस लुक दिन्छ र केही अस्थायी छालाका समस्याहरूमा राहत दिन सक्छ। सुन्निने समस्या कम हुन्छ, छालालाई शीतलता मिल्छ, इन्स्ट्यान्ट ग्लो आउँछ, पोर्स कसिन्छन्, डार्क सर्कल कम हुन्छन्। के आइस बाउल डिप सुरक्षित छ? हो, आइस बाउल डिप अर्थात अनुहारलाई बरफ भएको पानीमा डुबाउने गर्दा चिसोपनका कारण अनुहार सुन्निएको कम हुन्छ र छाला फ्रेस देखिन थाल्छ। तर धेरै चिसो पानी छालाका लागि हानिकारक हुन सक्छ। विशेष गरी छाला सेन्सिटिभ र सुक्खा छ वा अनुहारमा डन्डीफोर छ भने त्यस्तो नगर्नुहोस्। यस्तो अवस्थामा पानीमा धेरै बरफ नहाल्नुहोस्, अनुहार 5-10 सेकेन्ड भन्दा बढी नडुबाउनुहोस्, एक दुई पटक भन्दा बढी नदोहोर्याउनुहोस्। त्यसपछि मोइस्चराइजर अनिवार्य लगाउनुहोस्। छालाको स्वास्थ्यसँग जोडिएको जानकारी सधैँ सम्बन्धित क्षेत्रका विशेषज्ञ अर्थात डर्मेटोलोजिस्टबाट मात्र लिनुपर्छ। उनीहरू वैज्ञानिक बुझाइ, छालाको प्रकार र मेडिकल कन्डिसनको आधारमा सल्लाह दिन्छन्। उता सेलिब्रेटी र इन्फ्लुएन्सरहरू प्राय ट्रेन्ड र आफ्नो व्यक्तिगत अनुभवको आधारमा टिप्स दिन्छन्। यी टिप्सहरू हरेक प्रकारको छालाका लागि सुरक्षित वा प्रभावकारी नहुन पनि सक्छन्। त्यसैले कुनै पनि स्किन केयर ट्रेन्ड अपनाउनु अघि यसको प्रामाणिकता र विशेषज्ञको सल्लाहलाई प्राथमिकता दिनु आवश्यक छ। के घरमै आइस फेसियल गर्नु सही हो? हो, यसले छाला अलि फ्रेस देखिन्छ, तर सिधै छालामा बरफ लगाउनु वा लामो समयसम्म बरफ रगड्नु सही होइन। त्यसैले बरफलाई सधैँ कपडा वा कपासमा बेरेर मात्र लगाउनुहोस्। फेस आइसिङ 1-2 मिनट भन्दा बढी नगर्नुहोस्। धेरै दबाब दिने वा रगड्ने काम नगर्नुहोस्। सेन्सिटिभ वा डन्डीफोर आउने छाला छ भने पहिले प्याच टेस्ट गर्नुहोस्। के व्यायाम गरेपछि वा घामबाट आएपछि बरफ लगाउँदा राहत मिल्छ? हो, व्यायामपछि वा घरमा बस्दा छालामा ताप र रक्त सञ्चार बढ्छ। यसले गर्दा छाला रातो हुन सक्छ। यस्तो अवस्थामा कोल्ड कम्प्रेसले हल्का सुनिएको कम गर्न मद्दत गर्छ। तर सिधै बरफ लगाउँदा क्यापिलरी ड्यामेज हुने जोखिम हुन सक्छ। त्यसैले बरफ लगाउनुको साटो चिसो पानीले अनुहार धुनुहोस्, कपडा बेरेर चिसो कम्प्रेस प्रयोग गर्नुहोस्। घाममा बसेर आएपछि एलोभेरा वा सुदिङ तेल लगाउनुहोस्। कस्ता मानिसले अनुहारमा बरफ लगाउनु हुँदैन? हरेक प्रकारको छालाका लागि बरफ लगाउनु सुरक्षित हुँदैन। बरफले केही मानिसको छाला ड्यामेज गर्न सक्छ। निम्न मानिसहरूले अनुहारमा बरफ लगाउनु हुँदैन: जसको छाला सेन्सिटिभ छ, जसलाई चिसोबाट एलर्जी हुन्छ, जसलाई स्किन इन्फेक्सन छ, नसा सम्बन्धी सेन्सिटिभिटीको समस्या भएकाहरू, छालाको उपचार लेजर पिल गराएकाहरू। छालाको प्रकार अनुसार बरफको असर फरक फरक हुन्छ। यसलाई यसरी बुझौं। चिल्लो छाला, चिसोले गर्दा छालाका पोर्स अलिकति कसिन्छन् र सुनिएको कम देखिन्छ। त्यसैले यसले अस्थायी रूपमा राम्रो प्रभाव दिन्छ। सुक्खा छाला, बरफले छालाको चिस्यान कम गर्छ। यसले गर्दा सुक्खापन, तन्कने र छालाको पत्र निस्कने समस्या बढ्न सक्छ। सेन्सिटिभ छाला, सिधै बरफ लगाउँदा रातो हुने, पोल्ने र इरिटेसन हुन सक्छ। डन्डीफोर आउने छाला, सुन्निएको अलिकति कम हुन सक्छ, तर धेरै चिसोले स्किन ब्यारियर ड्यामेज हुन सक्छ। यसले पिम्पल्स बढाउन सक्छ। यस्तै गरी मौसम अनुसार बरफको असर परिवर्तन हुन्छ। गर्मीमा ताप र पसिनाका कारण छाला तातो र सुनिएको हुन्छ। यस्तो अवस्थामा हल्का चिसोपन दिँदा कुलिङ फ्रेसनेस र तातोपना अस्थायी राहत मिल्छ। त्यस्तै जाडोमा छाला पहिले नै सुक्खा र सेन्सिटिभ हुन्छ। यस्तो अवस्थामा बरफ लगाउँदा सुक्खापन, छाला तन्किने र इरिटेसन बढ्न सक्छ। स्किन ब्यारियर पनि चाँडै ड्यामेज हुन सक्छ। अनुहारमा बरफ लगाउने विषयमा सोधिने साझा प्रश्नहरू। के बरफ लगाउँदा अनुहारमा चमक, ग्लो आउँछ? हो, तर यो चमक अस्थायी हुन्छ। बरफ लगाउँदा चिसोपनका कारण छालाका रक्तनलीहरू खुम्चन्छन्। यसले सुन्निएको कम देखिन्छ, पोर्स कसिएको जस्तो लाग्छ र अनुहार अलि चम्किलो र फ्रेस देखिन्छ। के बरफ लगाउँदा अनुहार गोरो हुन्छ? हुँदैन, अनुहार गोरो हुँदैन। छालाको वास्तविक रङ मेलानिनले निर्धारण गर्छ। यसलाई बरफले बदल्न सक्दैन। के डार्क सर्कलमा बरफले काम गर्छ? आँखाको तल सुनिने समस्या छ भने चिसोपन दिँदा रक्तनलीहरू खुम्चन्छन् र सुनिएको कम देखिन थाल्छ। यसले डार्क सर्कल हल्का बनाउँछ। के बरफ लगाउँदा छाला पातलो वा कमजोर हुन सक्छ? बरफले छाला पातलो हुँदैन, तर अत्याधिक प्रयोग वा गलत तरिकाले प्रयोग गर्दा स्किन ब्यारियर ड्यामेज हुन सक्छ। यसले छालालाई अझ बढी सेन्सिटिभ र कमजोर बनाउन सक्छ। के बरफ लगाउँदा चाउरीपन कम हुन्छ? हुँदैन। यसले फाइन लाइन्स केही समयका लागि कम देखिन थाल्छन्, तर यो अस्थायी प्रभाव मात्र हो। चाउरीपन वास्तवमा कोलाजेनको कमी, उमेर बढ्ने प्रक्रिया र घामको ड्यामेजका कारण बन्छ। यसलाई बरफले निको पार्न सक्दैन। यो त रह्यो अनुहारमा बरफ लगाउने ट्रेन्ड के साँच्चै फाइदाजनक छ त? यो विषयमा जानकारी लियौं आजको स्मार्ट हेल्थ टिप्समा।
हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।